हेलो गाइजहरू, तपाईँ पनि N2 को एक्जाम दिने सोचमा हुनुहुन्छ र खान्जी कसरी पढ्ने भनेर, कसरी पढ्ने, कहाँबाट पढ्ने, केबाट पढ्ने भन्ने तनावमा हुनुहुन्छ भने आउनुहोस् सँगै प्र्याक्टिस गरौँ है त। खान्जी तपाईँले फेरि मान्छेहरूको यो 15-20 मिनटको भिडियोहरू हुन्छ, त्यस्तो हेर्ने बानी बिल्कुल नगर्नुहोस्, किनभने त्यो 15-20 मिनटको भिडियो हेर्नु भने तपाईँको दिमागमा केही पनि घुस्दैन, लेखेर राख्नुहोस्। दिनमा 3-4वटा मात्रै खान्जी याद गर्नुभयो भने पनि पुग्छ। ल सुरु गरौँ है त आजको। सुरुमा चाहिँ तेचु, यो खान्जीलाई मैले छुट्याउन चाहेँ है त। तेचु भनेको चाहिँ पहिला यहाँ किनको खान्जी छ प्लस सिपाहीको खान्जी छ, सुन प्लस सिपाही भनेको चाहिँ फेल हुनु अथवा बिग्रिनु, बिग्रिएको सुन तेचु, तेचु भनेको फलाम। यसरी याद गर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। ल यसबाट आउने खान्जीहरू भनेको चाहिँ त्यो चिकातेचु, चिकातेचु भनेको चाहिँ अन्डरग्राउन्डको लाइन, अनि त्यसपछि चाहिँ सितेचु, सितेचु भनेको चाहिँ प्राइभेट ट्रेनको लाइनहरूलाई चाहिँ सितेचु भन्छ है त। 2 नम्बरमा जाउँ। यो खान्जीलाई मैले छुट्याउन चाहेँ है त। यसलाई चाहिँ उखानमुरी भन्छ है। उखानमुरी चाहिँ बुसी हो। उखानमुरीले भन्ने बित्तिकै केही न केही यो घरसँग अथवा केही बिल्डिङसँग सम्बन्धित छ भने चाहिँ बुझ्नुहोस् है त। यो चाहिँ मादो है त। मादो भनेको चाहिँ झ्याल, झ्याल उखानमुरी आउने बित्तिकै बिल्डिङसँग सम्बन्धित हुन्छ, बिल्डिङसँग सम्बन्धित झ्याल। र यसबाट आउने खान्जीहरू भनेको चाहिँ मादोगुची, अनि त्यसपछि यसको चाहिँ यसलाई सो पनि भन्छ है त। मादोगुची भनेको चाहिँ तपाईँको काउन्टर भनौँ अथवा केहीको रिसेप्सनिस्ट अथवा काउन्टर भनौँ। र दोसोखाई, दोसोखाई भनेको चाहिँ एउटै ग्रुपको भेट, स्कुलको साथीहरू पछि एकचोटि फेरि भेट भइन्छ नि त होइन, त्यसलाई चाहिँ दोसोखाई भन्छ है त। मैले चाहिँ अहिले चाहिँ यो मैले एउटा मात्रै भनेको भएर चाहिँ मादो मात्रै याद गर्नुहोस् है त, माथिपट्टि चाहिँ तेचु मात्रै याद गर्नुहोस्। 3 नम्बरमा यो खान्जीलाई पनि छुट्याउन चाहेँ मैले। यसलाई चाहिँ ताके खाममुरी भन्छ है त। ताके खाममुरी भनेको चाहिँ यो चाहिँ केही ताके भनेको बाँस भयो के अरे, यस्तो खान्जी आउने, यसको मिनिङ चाहिँ ताके खाममुरी एउटा बुसी हो है। मैले यसको मिनिङ भन्दा पनि बुसी हो, यो चाहिँ खान्जीको माथिपट्टि आएको हुन्छ, यसलाई चाहिँ ताके खाममुरी हुन्छ भन्छ भनेर याद गर्नुभयो भने तपाईँलाई पछि फ्युचरमा चाहिँ सजिलो हुन्छ है त। ताके खाममुरी।